अब यो एक एक हप्तामा आउजाउ हामीलाई त गाह्रै हुँदो रहेछ।
यो रूपाताल संरक्षण एकीकृत विकास परियोजना पोखराले चाहिँ यो जोखिमयुक्त सदरमुकाम बचाउ कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो यो बेनी बजार र यतापट्टि पर्वत साइडको जलजलामा गरेर हामीले अलि अगाडिबाट नै काम गर्दै आएको र गत आवामा हामीले एउटा ठुलै ठेक्का अन्तर्गत थियो भने त्यसको आधा काम हाम्रो गत आवामै सकेको थियो र अहिले यो भइराखेको काउन्टर फोर्ट वाल यो चाहिँ हामी छिटै नै यो वर्षा सुरु हुनुभन्दा अगाडि नै हामी सक्ने गर्छौँ। र त्यस्तै हाम्रो अहिले यस आवामा चाहिँ यो म्याग्दीतर्फ 4वटा ठाउँमा र पर्वततिर चाहिँ 3वटा गरेर चाहिँ करिब करिब हाम्रो 50 करोडको ठेक्का चाहिँ लागेर अलमोस्ट सबै ठाउँमा काम सुरु भइसकेको छ र अब छिट्टै नै ती कामहरू पनि यो बर्खा अगाडि नै हामी सके पश्चात चाहिँ यो बेनी बजारका धेरै जोखिमयुक्त स्थानहरू चाहिँ सुरक्षित हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।